हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो आजको नयाँ ब्लगमा है। अनि म चाहिँ निस्किसकेको छु, 10:30 भयो होइन, खानासाना खाएर। यहाँ चाहिँ अर्को गाडी ठ्याक्क खाना खाना आइपुग्नु भएको छ। I miss this गाडी यार, I miss this car. कस्तो आनन्द छ त्यो चलाउनु, 18को गाडी अनि सनन्न नन्न छ। अन्त फेरि सनन्न नभए होइन, तर 16 र 18मा धेरै फरक हुन्छ नि। अनि त्यो साथीहरू, म निस्किसकेको छु होइन, एउटा टिप लागिसकेको छ मलाई रुमबाटै। 200 कतिको पो हो, त्यहाँ भोटेपाल जाने टिप लागेको छ। म मान्छे लिन जाँदैछु, मान्छे 900 मिटर पर लिन जानुपर्ने छ होइन। अब गएर ट्याक्क मान्छे लिएर भोटेपाल पिपलबोट पुऱ्याउँ। अनि त्यही हो है त साथीहरू, कहाँको टिप लाग्छ हेरौँ। झ्याप्की झ्याप टिप हाल्नुपर्छ भने टिप लाग्यो त होइन। साथीहरू के हो भन्दाखेरिमा बोनी टिपमा होइन, यहाँ भोटेपाल पिपलबोटको थियो नि त, मैले उठाइहालेँ, ए झुकेर भन्दा नि उठाइहालेँ, बोनी गरौँ भनेर 233को यहाँ भोटेपाल छिर्ने ठाउँमा बन्द रहेछ। अनि आज गाई जात्रा भनेर पो याद आयो यार, पुरै यो लगन तेरेको छ नि यो बाटो, पुरै यस्तो जाम हुन्छ आज, यस्तो भिड हुन्छ, गाडी छिर्नै दिएर हिँड्छ होइन। अनि यहीँबाट हिँडेर जानुभयो अलिकति 1 किलोमिटर जति, 1 किलोमिटर होइन 300 मिटर जति। अनि कति दिउँ भाइ भन्दैन, 200 रुपियाँ मात्र दिनु भनेर 200को पनि गरियो साथीहरू। अब अलि अगाडितिर जाउँ होइन, अब यो यहाँ आएपछि गाह्रो छ, अब म कतापट्टि जाउँ होला त टिप गर्नलाई, अब न्यु रोडतिर छिर्नु पर्ला यहाँबाट होइन टिप गर्नलाई। अनि कहाँको टिप लाग्छ साथीहरू हेरौँ होइन। गर्मी छ, यस्तो घाम चर्किया छ है। साथीहरू अहिले चाहिँ के भयो भन्दाखेरिमा अचम्मै हो अरे कि अचम्म त के हुनु होइन, त्रिपुरेश्वर आइपुगेको थिएँ म अघि। अनि त्यो बोनी टिप पछि एउटा 210को यहाँ शङ्खमूल आउनु देखेर उठाएँ होइन। त्यो त आर्मी गएको सामान रहेछ 2-3 बाक्सा यताउता। अनि त्यसपछि अब मैले बानेश्वरलाई बुक गरेँ, भक्तपुर जान मिल्छ त भने किन नमिल्नु, मिलिहाल्छ नि भने मैले होइन। अनि इन्डियाबाट जाउँ त भने अब हुन्छ नि त भने, अनि ल उता जाउँ, तपाईँको लोकेसन कहाँ हो त्यहाँबाट अनि यता त्रिपुरेश्वरको लोकेसन हालेर कति उठ्छ हेरौँला भने। अनि त्यसो सोच्दाखेरि घाटा लाग्छ क्या हो मलाई जस्तो लाग्यो होइन। यहाँ शङ्खमूल आइपुग्न लागेपछि यहाँ शङ्खमूलमा एउटा सामान लिनु छ अरे कि, आइपुग्नु लागेपछि अब यस्तो गर्नु न त, यहाँ शङ्खमूलसम्मको 210 रुपियाँ थियो, 200 रुपियाँ दिनु, अनि त्यसमा अब यहाँबाट मिटर थिचेर जाउँ भन्दा हुँदैन, त्यसरी त मलाई घाटा लाग्छ भन्छन्। अब मिटरमा जान मान्दैनन् मान्छे है, म तपाईँलाई बरु अलिकति मिलाएर दिउँला भनेर। त्यही पनि अब उता कति उठ्दो रहेछ हेरौँ होइन। यहाँबाट म मिटर पनि थिच्छु, यहाँबाट म मिटर पनि थिच्छु कति उठ्ने रहेछ। अनि मिटरमा बढी कि यसमा बढी, यहाँबाट हेर्दाखेरि खरिपाटी गएको जम्मा 620 रुपियाँ देखाएको छ है साथीहरू, 620 कि कति देखाएको छ। अनि त्रिपुरेश्वरबाट हेर्दाखेरि चाहिँ 600 के अरे 730 देखाएको छ है। ए, यो शङ्खमूला छु म अहिले। अब त्यहाँबाट टोटल त्रिपुरेश्वरसम्मको हेर्दा कति देखाउँदो रहेछ, म यहाँ अहिले शङ्खमूलबाट मिटर थिच्छु होइन, मिटर थिच्छु अनि त्यसपछि कति उठ्दो रहेछ होइन। भान्डाफोर गर्नुपर्छ है साथीहरू, भान्डाफोर गर्नुपर्छ यार, तनाव हुने हो त यार। उहाँबाट टिपै लाग्दैन, अब त्यहाँबाट मासतिर नगरकोट चढ्नु पर्ला 4-5 किलोमिटर, नगरकोट चढेर नगरकोटतिरबाट टिप लाग्न सक्छ क्या इनड्राइभ होइन। ठ्याक्क कस्तो निदो लागेको, निदो लाग्यो होइन, हाई हाई आएको जस्तै। ल साथीहरू है त, अब के हुन्छ जाउँ खरिपाटी। धेरै टाढा त होइन साथीहरू, म भक्तपुर आइपुगेँ होइन। यहाँ अनि त्यसपछि यहाँसम्मको शङ्खमूलबाट हेर्दाखेरि 620 रुपियाँ उठाएको थियो जम्मा होइन। अनि 620 उठाएको थियो। अनि मैले त्यहाँबाट मिटर पनि थिचेको थिएँ कि कति उठ्दो रहेछ भनेर। मिटरमा यहाँ यो ठाउँको आएको 890 रुपियाँ उठाएको छ साथीहरू। तपाईँहरूलाई म मिटरमा देखाइदिन्छु, झुट बोल्यो भने ठान्नु होला होइन। मैले ठ्याक्क रोकिसकेँ होइन, हेर्नु त 890 रुपियाँ आएको छ होइन। अनि कतिसम्म चाहिँ घाटा छ हामीलाई अहिले यो उसले गर्दाखेरि। भ्यू चाहिँ हेर्नु न, भ्यू चाहिँ बवाल छ कि गाडी एकचोटि यहाँ रोकेरै भ्यू देखाउनु पर्ला जस्तो छ होइन, रोकेर बसिँदैन होइन। ठ्याक्क टिप खोज्ने हो, अब अलि तल जाउँ, टिप पाइँदैन यहाँबाट। यसलाई मिटर चाहिँ अफ गरिदिनु, खोइ त अफ हुनुपर्ने हो। ल अब साथीहरू कहाँको, ओहो मोबाइल कहाँ झऱ्यो यार। ए साथीहरू कहाँको टिप लाग्छ हेरौँ होइन, धमाधम टिप गर्नुपर्छ, कमाइ भने त्यही हो होइन, के गर्नु त अब। साथीहरू त्यहाँ भक्तपुर जुन त्यो पुरा एउटा 270को टिप उठाएको है, कहाँ आइपुग्यो यार, म त खेततिर आइपुगेँ क्या, डाँडातिर। अनि यहाँबाट अब ब्याकको ब्याक गाडी लानुपर्ने स्थिति आयो मेरो होइन। के भयो भन्दाखेरिमा यसरी अब घुमाउने ठाउँ छैन, अनि के गर्नु त। अब यहाँबाट ब्याकको ब्याक जाउँ साथीहरू है। खै त गाडी खाल्टा चाहिँ क्या हो के आनन्द चाहिँ यार खाल्टा, हामी अनाडी ड्राइभर थोडी हामी हेर्न मात्र फुच्चे फुच्चे होइन साथीहरू। कि के हो कसो हो कुरो। ल्याङ्गै एउटा चक्का खेतको आलीमा गाडी हो भने यहाँ त फस्छ त यार। यस्तै यार बिहान भर्खर मैले कस्तो मजाले धोएर निकालेको गाडी खत्तम भइहाल्यो नि। बोनीमै त के हुनु, दिउँसै हिला हाल्नु पऱ्यो गाडी। टायर अगाडिको टायर हेर हेर्न नआउने भनेर कस्तो रुन मन लाग्यो भने नि। ल गाडी अब लिएर हिँडेपछि फोहोर त भइहाल्छ, नहुने होइन होइन। त्यस्तो बाटो हालेर हेर्नु नि यहाँ कति ब्याक हिँड्नु परेको छ। कहाँदेखि ब्याक आएको म अहिले तपाईँहरूलाई ओर्लेरै देखाउँछु पर्नु ल। हुन त तपाईँहरूले देखिसक्नु भएको होइन। अब म जाने चाहिँ यता हो तलतिर होइन। अनि म अहिले ब्याक आएको चाहिँ उहाँदेखि साथीहरू, त्यो सिलिन्डर राखेको छ नि त्यहाँदेखि त्यत्रो गरेर यस्तो टर्निङ छ यहाँ होइन। यहाँबाट ब्याक आएको। फेरि जाउँ, अब म कस्तो बाटो आएको छु भनेर तपाईँहरूलाई देखाउँदै देखाउँदै लान्छु। अनि 270को थियो टिप खासमा होइन, दिनुभयो कति 400, के अरे 400 होइन नि यार, 370 हालिदिएर भने जम्मा 270 थियो, 370 होइन, 100 रुपियाँ बढी हालिदिनु भयो। लोकेसन पनि अलिकति मिस्टेक रहेछ होइन, त्यतिमा पनि पुग्दैन दाइ भनेको यार, हालिदिइसकेको छु तनाव परेर गएर आयो नि एकछिन त ढोका पनि लगाएर हिँड्छ फेरि राम्रोसँग। हिले हिले हिँड्नु परेको छ, मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ। अब यहाँ खोला त रहेछ नि, अब गाडी धुने ठाउँ छैन रे। हेर्नु नि यस्तो बाटो जानु छ हिलो है। खेतको आली ए मेरी काली भन्ने गीत थियो एउटा, त्यस्तै छ है। भक्तपुरको यस्तो भित्रभित्र गाउँको बाटोमा आइएछ साथीहरू। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले रुवायो कहिले हँसायो। छिरो क्या खालमा हेर्दा त यत्रो देखिन्छ, यस्तो हिलोमा कस्तो गाडिन्छ यार गाडी। टिप आयो जस्तो है साथीहरू, कहाँको टिप हेरौँ है त। टिप आयो भने त साथीहरू के को आउँथ्यो, टिप होइन रहेछ होइन। अन्त टाढा, धेरै टाढा रहेछ, टिप त रहेछ, लिन जाने नै 3 4 4 4.5 5 किलोमिटर रहेछ। अनि को जान्छ होइन। अनि फर्किँदैछु म, ट्याक्क रोड निस्किन लाग्यो अब एउटा। कहाँ र म त यो ठाउँ फर्स्ट टाइम आएको है साथीहरू, यो ठाउँमा अहिलेसम्म आएको थिइनँ यहाँ, म फर्स्ट टाइम छिरे हो। अनि भक्तपुर तर बस्न चाहिँ फ्रेस छ क्या, आनन्दै छ भनौँ न। कस्तो ठाडो छ। ल साथीहरू अब अलिकति अगाडि जाउँ होइन, अनि त्यसपछि कहाँको टिप लाग्छ हेरौँ। टिप गर्नुपर्छ धमाधम है, कमाइ भएको छैन साथीहरू। अहिले चाहिँ म यहाँ भक्तपुर यो क्यान्सर हस्पिटलनिर भनौँ न, अलि यता आएर बसेको छु। आमा गाडी टल्काएर बसेको छु भनौँ न, अब टिप छैन, मरै टिप नलाग्ने भयो। आइया हौ। अब हेरौँ साथीहरू, यहाँबाट अब खाली जाने कुरो त आएन, भट्टाभट कमाउनुपर्छ, टिप लागेको छैन होइन। अब टिप नलागेपछि कसको बाउको के लाग्छ र भने जस्तै त हो नि होइन। ल साथीहरू टिप हेरौँ है त। साथीहरू चिया खाँदैछु म चाहिँ होइन, गाडी ऊ पर छ ऊ भक्तपुरमै छु, सल्लाहघारीमा आएर बसेँ 1 घन्टा हुन लागिसक्यो, टिप लागेको छैन, 3 बज्न लागिसक्यो होइन। अब चिया खाऊँ, चिया सिया खाएर पनि टिप लागेन भने अलिक परतिर उता उता जान्छु है म साथीहरू। चिया खाउँ अहिलेलाई होइन, पठाउनी बज्दैन केही नै बज्दैन, के हो यार तनाव छ है त।
साथीहरू, यतिखेर चाहिँ म एयरपोर्ट आइपुगेको छु है, एयरपोर्टतिर छु। अनि एउटा उता गोठाटार पुगेको थिएँ ठिमीबाट एउटा टिप लिएर होइन, भक्तपुर ठिमीबाट। अनि त्यहाँबाट यहाँ 350 रुपियाँको टिप लिएर आएको। अब यहाँ बसौँ एकछिन, टिप हेरौँ, पछाडि ट्राफिक पनि हेरौँ होइन, टिप लागि पो हाल्छ कि होइन। यहाँबाट एक दुई टिप हान्नुपर्छ साथीहरू है त। आज खै खासै कमाइ भएको छैन, खासै होइन, कमाइ नै भएको छैन भन्दा नि हुन्छ। हेर यतिखेरसम्म तपाईँको 2200-2500 कमाएर बसेको छ जम्मा। के हो के हो, दिउँसभरि टिप लागेन, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भने जस्तो भयो है त साथीहरू। ल टिप हेरौँ साथीहरू, एउटा टिप लागिसकेको छ मलाई एयरपोर्टबाट होइन। यहाँ अराइभल गेट के बाहर छु म भनेको छ, के अरे भन्नुभएको छ, उता कपुरधारा जाने होइन, के अरे इन्डियन एम्बेसी जाने, 400 रुपियाँको टिप लागिसकेको छ, म गेट के बाहर छु भन्नुभएको छ उहाँले है। अब बस्दै गर्नु, म आइहालेँ भने अब भन्न चाहिँ अब कहाँ चाहिँ गेटको बाहर हुनुहुन्छ त उहाँ? यहाँ पे त होइन नि। हेरौँ हेरौँ, उहाँलाई हेरौँ। गाडी नम्बर देखिए है भनेको छु मैले। होइन क्या हो त? तरिका साइलेन्ट। ल कल गर्नु पऱ्यो है साथीहरू, मान्छे फेला पर्ला जस्तो छैन यसरी त, खै गेट के बाहर भन्ने मान्छे छैन है। ल साथीहरू, अहिले चाहिँ यहाँ म सीतापाइलातिर छु है। त्यो जुन त्यो उठाएको थियो नि इन्डियन एम्बेसीको टिप, त्यो मान्छे दुई तिन राउन्ड घुमेँ, कहाँ पुग्यो पुग्यो खै भेट्नै सकिनँ मैले। त्यत्तिकैमा एकजनाले सोध्नुभयो सीतापाइला चलेंगे भनेर होइन। किन नचलेंगे, चलेंगे नि, अफकोर्स चलेंगे होइन। अनि पख्नु है, गाडी घुमाउँदैछु म। 2 मिनट फेरि यहाँ अहिले कुरा गर्दा त पछाडि झ्याप्प छोयो भने तनाव तनावै हुन्छ। अनि के भन्नु थिएँ, चलेंगे हुन्छ भने कति भन्नुभयो? अनि मैले 700 भनेको, म रोज 600मै चल्ते हैं भने। अनि ठिकै 650 दिजिए, ना आपका ना मेरा भनेको। अनि बस्नुभयो, लिएर आइदिएँ सीतापाइला होइन एयरपोर्टबाट 650मा। अनि अब त्यो चाहिँ मैले त्यो टिप चाहिँ क्यान्सल गरिदिएँ मान्छे नभेटेर होइन। अनि कति घुमाउनु त, कहिलेकाहीँ अब हामीले नि क्यान्सल गर्नुपर्छ, कति प्यासेन्जरले गर्नु होइन। अनि अब यसो जाउँ, चोकतिर जाउँ होइन, टिप खोजौँ। अनि यो मान्छेले जुन नम्बर ल्याएको छ मेरो, मान्छे घुम्नु पर्यो, के भन्छ काठमाडौँ यता भक्तपुर होइन, यता चन्द्रगिरी यताउता घुमाइदिन्छु म दिनभरिको, मैले 6000 लिने गरेको छ, अलिकति मिलाइदेऊ न नि त त्यसमा भनेको छु। अब भोलि त म दुप्चेश्वर जाँदैछु साथीहरू, भोलि दुप्चेश्वरको भ्लग आउँछ है। मेरो मम्मी अनि मम्मीको साथीलाई लिएर जाँदैछु, दुप्चेश्वरको भ्लग आउँछ भोलि। दुप्चेश्वर भनेको थाहा छ कि छैन कतिलाई, नुवाकोटमा पर्छ, म पनि गएको चाहिँ छैन होइन। अनि दुप्चेश्वर जाने हो भोलि, दुप्चेश्वरको भ्लग आउँछ। अब अहिलेलाई चाहिँ यहाँ टिप खोजौँ है त, कहाँको टिप लाग्छ यसो टिप हेरौँ, टिप त गर्नु पर्यो नि होइन। यहाँ साइडमा बसौँ है, कहाँ बसौँ त? यस्तो हेर्नु यहाँनिर सर्भिस लेन, सर्भिस लेन भन्ने आउँछ भित्तामा, यसरी ट्याक्क बसौँ है त। साथीहरू, सीतापाइला चोकमा म बसेँ होला 1 घन्टा जति होइन, टिपै लाग्दैन, मरै लाग्दैन है, आएको पनि लाग्दै लाग्दैन। अनि एउटा आएको थियो 450 रुपियाँमा 11 किलोमिटर जाने आएको थियो होइन, उता बौद्ध सरस्वती नगर के चाबेलमुनि जाने। अनि त्यसपछि अब आफू खाना खानु त त्यतै जाने हो अलि बेला होइन, अब अलि बेला भन्दा नि बजिसक्यो नि यार, 9 बज्न आइसक्यो। अनि त्यसपछि हानेको एकचोटि हाईमा हानेको 500, 500 मात्रै दिन्छ कि, अनि बिचकोमा हानेको 500 नै दिएन, तिन चारचोटि हाने। अनि अब लुमै भयो भने लिएर जान्छ, अब खाली बस्नुभन्दा भनेर 450मै उठाइदिएँ है साथीहरू मैले। अब के गर्नु त, अब यस्तो छ हालत। आउँदैछ नि दसैँ आउँदैछ भन्नु न। अनि मान्छे लिन जाँदैछु अहिले चाहिँ, अब लिएर जाउँ साथीहरू, त्यो सरस्वती नगर पुऱ्याउँ। अनि त्यसपछि कहाँको टिप उठ्छ है हेरौँ है त। साथीहरू है, मान्छेहरू दुःख दिन मात्रै जान्ने। यहाँ छाउनी हस्पिटलको, छाउनी हस्पिटल के अरे उताबाट कपन जुन त्यो सरस्वती नगरबाट चाहिँ यहाँ आउने रहेछ, लोकेसन चाहिँ यहाँबाट उता जाने हालेको छ। अनि यहाँ आएर फोन गर्छ, दाइ लोकेसनै मिस्टेक भएछ, ओहो के गर्नु अब क्यान्सल गरिदिन्छु, बहिनीलाई दिएको लोकेसनै राम्रो हालिन चाहिँ होइन। होइन राम्रोसँग बरु पहिला एकचोटि हेरेर चेक गर्नु। हामी मान्छे 1.5-2 किलोमिटर टाढा आएको हुन्छ, देखा पानी मात्रै काम रे के गर्नु र है, रुनै मन लाग्छ भने रुन नि नहुने, आँसु पनि आउँदैन यार भन्थ्यो एउटाले, त्यस्तै छ साथीहरू है। टिप्न लागेको बेला चाहिँ यस्तो हुन्छ के।
भट्टा अब टिप गरौँ भने त ए एउटा भयो नि त्यहाँको लिएर जाउँ भने अब कहाँ चाहिँ गएर बस्ने होला त म यार। उसै त टिप छैन, कस्तो खुसी भएको, त्यही सस्तोमै भयो नि लाग्यो भनेर। ल अब साथीहरू टिप खोजौँ है, कहाँको लाग्छ। अब यस्तै रहेछ, अभागीलाई जहाँ गयो नि अनिकाल भने जस्तो होइन। टिप छैन आज दिउँसभरि, 3000 कमाएको छ दिउँसभरिमा होइन, 3000 चाहिँ जस कमाएछु बल्ल बल्ल होइन। अब खै टिप लाग्ला जस्तो देख्दिनँ म। अब भोलि दुप्चेश्वर जानु छ, अहिले चाँडै गएर सुत्नुपर्छ। आज घरमा 10 बजीतिरै जानुपर्छ। खानासाना खाएर कुदिहाल्ने। अब यसो खाना खाने ठाउँतिर खोज्नु पऱ्यो, गएर खाना खाने, खाली खाली भयो नि होइन। के गर्नु त अब, टिप छैन, टिप मरु होइन त। ल है त साथीहरू, अब हेरौँ न टिप लागि पो हाल्छ कि, एकछिन कुरौँ। 9 बज्न आइसक्यो, बजिसक्यो होला यार। अनि 54 भइसक्यो, 8:54 भइसक्यो, 9 भनौँ न अब है त। साथीहरू अहिले चाहिँ म सातो बाटोतिर छु है, के अरे सातो बाटोबाट ग्वालकोतिर ग्वार्कोपट्टि गइरहेको छु। तपाईँहरूलाई अब यो फ्लाइओभर देखाइदिउँ है त, फ्लाइओभरबाट चढेर एकचोटि। अनि म चाहिँ के भयो भन्दा त्यहाँबाट टिप क्यान्सल भएपछि अर्को एउटा कस्तो राम्रो टिप लाग्यो मलाई छाउनीबाट होइन। यहाँ त 10 किलोमिटर थियो, यता पछाडि स्वयम्भूपट्टि लिन गएर यहाँ सातो बाटो चोक लिएर आएको, 530को आयो। मैले लोमै हानेर उठाइदिएँ साथीहरू, त्यो टिप लिएर आएँ। अनि अहिले टिपै लागेको छैन, खाली खाली। अब यसो जाँदैछु, कोटेश्वरतिर जाँदैछु, खाना खान जानुपर्ने सुकेधारा होइन। बिस्तारै टिप हेर्दै गइरहेको छु। यहाँ सातो बाटो बसेँ, एकछिन टिप लागेन होइन। अनि अब यसो अगाडितिर जानु पऱ्यो, खानासाना गरेर खाना खाएर सुत्नु पऱ्यो है। अब भोलि दुप्चेश्वर जाने भने म जान्छु कि जाँदैन ठ्याक्कै ठेगानै भएन फेरि अहिले आएर। अब हेरौँ के हुन्छ, गइयो भने गइयो, भ्लग आइहाल्छ होइन, गइएन भने यहीँ गयो भ्लग आउँछ। अनि ल अहिले चाहिँ म फ्लाइओभर माथि छु साथीहरू है। सर यो चाहिँ ग्वारको फ्लाइओभर हो है। धानको बेला झर्ला कि नझर्ला, यही हो केटो मन पर्ला नपर्ला भन्ने गीत सुनिरहेको थिएँ कि मैले भर्खर। अब बजाउनु मिल्दैन, कपिराइट हानिहाल्छ फेरि। हेर्छ नि राति यस्तो हुन्छ आनन्द, सननननन कुद्न पाइन्छ, टिपै लाग्दैन र पो त। अब मौसम आउँदैछ नि, टिप लाउने सिजन, टिप लाग्ने सिजन आउँदैछ नि, त्यसपछि त यस्तो कट्नुपर्छ साथीहरू। मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई। लाई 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 लाई। ए हे हे ला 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 ला। ए हे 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 हे। साथीहरू अहिले चाहिँ सुकेधारातिर म खाना खान आएको छु होइन। अनि एयरपोर्टबाट एउटा बुढा नीलकण्ठ नारायण थानको टिप लाग्यो 500 रुपियाँको है त। 500 रुपियाँको टिप लाग्यो, टिप पुऱ्याएँ होइन। अनि त्यसपछि खाना खान आएँ। यहाँ एउटा साथी पनि आएको छ हाम्रो, जुन टाटा इभी चलाउने साथी, त्यसले आज उ लिएर आएको छ हाम्रो के भन्छ लक गर्ने गाडी। यहाँबाट त हात छिर्ने छ त यार, यसरी छिराएर खोल्छ नि त मान्छेले हात, लक गर्नु पऱ्यो। चाइनिज इभी लिएर आएको छ क्यारे आज केटोले। अब खानासाना खाउँ होइन साथीहरू, अनि त्यसपछि रफ्तार घर आएको छु म अब है त। पहिला खाना खाउँ गएर, भोक लागिसक्यो। साथीहरू तेल पनि हालियो है, तेल हालियो गाडीमा। माइलेज राम्रै दियो गाडीले भनौँ न, 120 गुडिया छ, 1200को तेल खायो। अनि म चाहिँ सुकेधाराबाट खाली खाली आएँ घर। अनि पनि लाग्यो दिउँसोभरि चलाएपछि के दिलासम्म गर्नु, 12 बजी लागिसक्यो है। खाना खाएर अनि खाली खाली आएर पेट्रोल हालेँ, अब घर गएर सुतौँ। साथीहरू आजको मेरो कमाइ कति त भन्दाखेरिमा तेल पेट्रोल सेट्रोल हालेर त्यही 2500 भन्दा जोगाउन सकेन है साथीहरू। 2500 होइन, 1200को तेल खायो, यसो गर्दाखेरि त्यही हो 4000 जति चाहिँ कमाइएछ, कमाइएन भन्दा नि है। टिपै गरे जस्तो लागेको छैन क्या आज त, टिपै गरेको छैन। अनि सुतेकै घर छ टिप नलाएर। ल अब साथीहरू त्यही हो आजको लागि चाहिँ भ्लग यति नै होइन। अब भोलि दुप्चेश्वर म गएँ भने भ्लग आइहाल्छ, गएन भने त्यो छुट्टै कुरा भइहाल्यो, यहीँको भ्लग आउँछ होइन। अहिलेलाई चाहिँ घर गएर सुतौँ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नयाँ भ्युवर हुनुहुन्छ भने होइन।
पुरानो भ्युवरहरूलाई त भन्नै पर्दैन, लाइक कमेन्ट गरिरहनु भएको छ, माया दिइरहनु नै भएको छ होइन। त्यही पनि लाइक पनि गरिदिनु होला, भिडियो मन पऱ्यो भने कमेन्ट गरिदिनु होला है त। अब आजलाई चाहिँ यति भन्दै म सुत्नु पऱ्यो गएर, गुड नाइट भन्न चाहन्छु है त।